Of February 1885मा जुन चाहिँ एउटा did of grant sign भएको थियो इङ्ग्लिस र तपाईँको यो किङडम अफ सिक्किमको बिचमा जुन चाहिँ माझामा भएको थियो, that's called deed of grant. Deed of ग्रान्टलाई लिएर चाहिँ हिजोको दिनमा did of grant sign भएर चाहिँ दार्जिलिङलाई चाहिँ एउटा गिफ्ट, तपाईँको दार्जिलिङलाई चाहिँ अब सेनेटोरियम बनाउनुको लागि चाहिँ एउटा गिफ्ट तपाईँलाई इङ्ग्लिसलाई दिएको भनौँ न है, गिफ्ट मागिदिएको, गिफ्ट दिएको भनौँ न, अब झुकाइदिएको।
गिफ्ट मागिदिएको, झुकाइदिएको।
त्यो कथाको लिएर चाहिँ आज चाहिँ हामीले यो कथालाई नै सफा गरौँ, दार्जिलिङको कथालाई नै सफा गरौँ भन्ने आज चाहिँ 2 फेब्रुअरीमा हामी सबैलाई अस्ति न्यौता दिउँ, इन्भिटेसन दिएको थियौँ। धेरैजना आइपुग्नु भएको छ। स्पेसली हामीले जो जसलाई इन्भाइट गरेको थियौँ उहाँहरू चाहिँ आज देखा परेन। यहाँनिर जसले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भन्ने जोहरू यता स्पेसली सिक्किम एकीकरणको चाहिँ खासमा चाहिँ हो भने चाहिँ अब यही छ अगाडिपट्टि उहाँको सेमेट्री नै उहाँको आज आइदिएको भए चाहिँ अब उनीहरूकोमा हुन्थ्यो।
सिक्किम एकीकरणको देउतै त्यो त हो।
तर एनिवे ठिकै छ, आएन, त्यस्तो केही ग्रिभेन्सेसहरू छैन हामीलाई, हामी सफा गर्दैछौँ। र यहाँनिर चाहिँ तपाईँको स्पेसली बनायो जुन चाहिँ did of grant sign गर्यो है, अन्त ब्रान्ड हक्सनको पनि छ भने ब्रान्ड छोरा है, ब्रान्ड हक्सनको छोराको पनि यहाँनिर छ।
छोरा।
किन दार्जिलिङ हिस्ट्री नै उहाँहरूले कोर्नु भएको कथा, दार्जिलिङको कथा र स्पेसली तपाईँको यहाँनिर चियापत्तीको कथा यहाँनिर दार्जिलिङ वर्ल्ड फेमस छ चियापत्तीले गर्दा नै हो। त्यो चियापत्ती चाहिँ तपाईँको रोप्ने चाहिँ वहाँनिर वर्निकल्स फ्यामिली र तपाईँको स्टोल्के फ्यामिली, दुई फ्यामिली जुन चाहिँ जर्मन फ्यामिली हुनुहुन्थ्यो उहाँहरू, जो चाहिँ उहाँहरू एकदमै इन्डियामा आएपछि चाहिँ धेरै नै दुःख पाएर पनि लास्टमा उहाँ चाहिँ यहाँनिर तपाईँको टकभरमा आइपुगेर चाहिँ त्यहाँबाट चाहिँ उहाँको लाइफ, दार्जिलिङको लाइफ सुरु गर्दै जानुभयो उहाँहरूले। र चियापत्तीहरू उहाँले त्यसरी नै दार्जिलिङमा रोप्दै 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 जानुभयो। अनि तपाईँको दबाई पानीको जुन चाहिँ तपाईँको चियापत्ती जुन बनाउने मान्छे थियो उहाँको कपाल चाहिँ उहाँ तल छ, तल छ लुइस फिलिप म्यान्डली भन्ने चाहिँ उहाँ तल छ। यतापट्टि तपाईँको उसको कपुर पनि छ हाम्रो के अरे डक्टर क्याम्बेलको छोरा,
क्याम्बेल सबलाई थाहै छ आखिर।
डक्टर क्याम्बेल सबैलाई थाहै छ, तर डक्टर क्याम्बेलको छोरा चाहिँ त्यहाँनिर उहाँको कपुर पनि यहाँनिर छ।
अलिक म्यासन क्या त्यो टकभरको चिया रोप्ने मान्छे, अब दार्जिलिङको के अरे चिया सुरु गर्ने मान्छे, त्यसको छोरी रहेछ, 15 वर्ष मरेको हो। उहीँनिर अब वर्निकल फ्यामिली डल्लै एम्पायरै अब होइन, वर्निकल एम्पायर। अब यहाँ आउनु अस्ति हामीले दावा र मैले भिडियो पनि बनाएको थियो हो। म त टुर गाइड जस्तो भइदियो त त्यहाँबाट। ए आन्ड्रेस वर्निकल दा हो, मारेबुङ होइन के अरे तुमसुङ, ग्लेनबर्न, अब फोर्थ डिभिजन टकभरको सबै यो फ्यामिलीले गरेको अब होइन। वर्निकल र स्टोल्के यहाँ पाद्री कमान होइन, उनीहरू पाद्री भएर आएको होइन, त्यही कारण अब पाद्री कमान हो। स्टेन्थल के अरे पिस भ्याली भन्ने घरहरू अहिले पनि रहेछ त्यहाँनिर अब होइन दा। यिनीहरूको घर कुन चाहिँ पनि हो भन्दा त होमदेन भन्ने माथि हो, होमदेन त्यो पनि खोज्नुपर्छ अब दार्जिलिङमा अब होइन त। त्यो होमदेनहरू सबै यिनीहरूले बनाएको हो। अन्त यहाँनिर अब यहाँ हेर्नुहोस् हो, पियर्सन, केटी पियर्सन दा, यो मान्छे जियोलोजिस्ट थियो रहेछ अब होइन, एसियाटिक सोसाइटीमा क्युरेटर पनि थियो रहेछ अब हो। अन्त ऊ यहाँ एलेक्जेन्डर सोमाडिकस होइन त, अब टिबेटन लाइब्रेरी, टिबेटन डिक्सनेरी बनाउने मान्छे फर्स्ट अब होइन। अन्त टिबेट जान्छु भन्दाखेरि चाहिँ यहाँ टिबी लागेर मरिदिएको अब होइन ल, त्यहीँ गाडेको छ अब। हङ्गेरियन हो, हङ्गेरियनहरू खोज्दै आउँछ, हामीलाई केही मतलब छैन अब होइन। अन्त अब दार्जिलिङ दा कस्तो अब अमेजिङ जग्गा होइन, अब अहिले अब कस्तो है सब स्ट्यान्डर्ड कुराहरू गर्छ नि, अब दार्जिलिङ चाहिँ अब केही होइन भन्ने जस्तो अब होइन। दार्जिलिङमा जस्तो स्कुल कहीँ पनि छैन, थिएन अब त्यो टाइममा होइन। अब अस्ति अब तपाईँहरूलाई अब कुनै कस्तो लाग्छ है, अब अस्ति अमर लामासँग कुरा गर्दै थिएँ, अब उसलाई सोध्यो भने चाहिँ उसले चाहिँ पुरा पढ्छ अब हो। अन्त उसले नै यहाँनिर ल्यायो भने उसले एकपल्ट भन्नु सक्छ कि ऊ अब कस्तो वेल इन्फर्म छ हो। अन्त अस्ति उसँग म कुरा गर्दै थिएँ हो, त्यो समरबुन होटेल छ नि त 717को अगाडिपट्टि, त्यहाँनिर पहिला एउटा फार्सीको एउटा उस थियो रहेछ क्या, वाइन सप थियो रहेछ, डिन्सो एन्ड कम्पनी भन्ने, त्यो तपाईँहरूको बाउहरूलाई थाहा हुन्छ अब होइन, अब हामीभन्दा ठुल्ठुलो। त्यहाँनिर चाहिँ नि मोहम्मद जिना चाहिँ नि त्यहाँ आएर चाहिँ त्यहाँको केटीलाई बिहा गरेको रहेछ त अब होइन। मोहम्मद जिना तिनवटा देश बनाउने मान्छे अब सोच्नुहोस् अब, आएर चाहिँ दार्जिलिङको केटीलाई बिहा चाहिँ किन गर्यो अब होइन। त्यति बेला दार्जिलिङमा नि दा प्लान्टर्स क्लब थियो हो। अब ऊ मिस प्लान्टहरूलाई गएर यसो गरेर सोध्नुहोस् होइन, उनीहरूले भन्नु सक्छ तपाईँलाई अब होइन। अन्त मैले त मिस्टर प्लान्टहरूसँग गफहरू गरेको अब पहिला हो। अन्त उनीहरू अब बेलुका दार्जिलिङमा नाइट सिन कस्तो हुन्थ्यो अरे भन्नुहोस् त दा। पहिला चाहिँ तिनीहरू उसमा जान्थ्यो अरे, के अरे माथिनिर के भन्छ यो जिमखानामा जान्थ्यो अरे, त्यहाँनिर बलहरू हुन्थ्यो अरे हो। त्यहाँदेखिको प्लान्टर्स क्लबमा गयो, बुसुस खायो। त्यति बेला 1950sमा त लुई ब्याङ्क्सले ज्याज बजाउँथ्यो रहेछ अब त्यहाँनिर अब। त्यति बेला अमेरिकाको मान्छेहरूले पनि राम्ररी ज्याज सुनेको थिएन होला अब माइनिङ टाउनहरूतिर अब होइन त। अन्त त्यहाँदेखिको त्यो टक्कै तुऱ्यो, त्यहाँदेखिको चाहिँ उसमा के अरे परनिर त्यो माउन्ट एभरेस्ट होटलमा बिहान 3 बजीसम्म म्युजिक हुन्थ्यो अरे। त्यहाँदेखिको अब उनीहरू सनराइज हेर्नु जाने अब होइन।
थ्रु आउट the night अब दार्जिलिङ कस्तो कस्मोपोलिटन जग्गा अब होइन, पार्सीहरू थियो, चाइनिज थियो होइन, चाइनिजहरूको सिमेट्री छ परनिर, चाइनिजहरूको स्कुल छ, चाइनिजहरूको डिङ्गो बुट लगाएको अब हामी सबैजनाले अब होइन। अन्त अब त्यस्तो दामी जग्गा होइन, अब स्कुलहरू थियो इन्डियाको सबभन्दा बेस्ट बेस्ट स्कुलहरू हो। अन्त अब सेनिटोरियम होइन, दार्जिलिङमा हस्पिटल अब हुनुपर्ने अब हो। अन्त सोच्नुहोस् त सेन्ट पल्स होइन, एनपी, लरेटो, माउन्ट हर्मन, टर्नबुल अब बनाउनु सक्छ त? सक्दैन नि हो। हामीले प्रिजर्भ गरेर राख्नुपर्छ क्या अब होइन। हामीले सबै फोक्रा पाएको त यो चिया बगान सबै अब हो। अन्त अब दार्जिलिङमा चाहिँ मलाई कस्तो लाग्छ भने नि अब त्यही त अब पोलिटिक्सहरू गर्छ मान्छेहरूले होइन, तर अब तिनवटा प्यारामिटर्समा गनिन्छ नि त दा पोलिटिक्स भन्ने कुरा। तपाईँले हेल्थको लागि के गर्यो, एडुकेसनको लागि के गर्यो, इम्प्लोइमेन्टको लागि के गर्यो अब होइन। डिजिएचसी राम्रो कि जिटिए राम्रो हुन्छ हो। तर हाम्रो मान्छेले थापेकोदेखिको एउटा नयाँ सेन्ट पल्स बनायो त? बनाएन नि। एउटा हस्पिटल बनायो त? एउटा 50,000 जना मान्छेलाई अब काम दियो? दिएन नि। अन्त के पोलिटिक्स गर्यो गर्यो क्या अब। हामी म त बुझ्दै बुझ्दिनँ अब हो, खोइ अब तपाईँहरूले बुझ्छ अब होइन। अन्त न्युज पेपर चलाउनुको लागि मात्रै पोलिटिक्स गरेको जस्तो लाग्छ मलाई अब क्या अब होइन। अब उनीहरूले खालि बुझ्छ अब के गर्यो अब, म चाहिँ बुझ्दिनँ अब होइन। न हस्पिटल देख्छु, न नयाँ एउटा कलेज देख्छु, न युनिभर्सिटी देख्छु, न 50,000 जनालाई काम देख्छु अब होइन। त्यो त सबै सरकारले गर्नु पऱ्यो नि। गद्दाफीले जस्तो अब होइन, डेजर्टबाट अब क्यानल लगेर एग्रिकल्चर गराएको पनि देख्दिनँ अब हो। भएकै चिया बगानमा बोनस पाउँदैन अब, के को लागि चाहिँ पोलिटिक्स गरेको अब हो। छक्क पर्छु अब, त्यही हो।
कतिवटा चाहिँ टुम यस्तो थियो, त्यो रेकर्डहरू केही छ?
त्यो त थाहा छैन कि तर नि अब यसो तपाईँले सबैकोमा सोध्नुहुन्छ हो। अन्त यहाँनिर गुगल गरेर नि ग्रेभ फाइन्डर भनेर सोध्यो भने चाहिँ हुन्छ। तर एउटा गुड आइडिया होइन दार्जिलिङको चाहिँ के हुन्छ भने नि दुईवटा सोर्सेस रहेछ हौ त। एउटा बेङ्गल हुराकु भन्ने एउटा पिरियडिकल निक्लिँदो रहेछ अब हो, त्यसमा पुरा इन्फर्मेसन हुन्छ दा, कोलोनियल इन्फर्मेसन हो। अहिले त्यो डिजिटलाइज पनि छ। अनि अर्को चाहिँ कुन चाहिँ भन्दा त थ्याकर्स डाइरेक्टरी भन्ने निक्लिन्थ्यो रहेछ अब होइन। त्यो दरभङ्गाको महाराजले प्रिन्ट गर्थ्यो रहेछ कि दा, त्यो पहिलाको येलो पेजेस जस्तो अब को को, अन्त यो वर्निकलहरू कहिलेदेखिको चियाको ओनरसिपहरू पायो कुनै के केहरू होइन, त्यो सबै त्यो थ्याकर्स डाइरेक्टरीमा हुन्छ हो। अन्त तपाईँहरूले नि त्यो गुगल गऱ्यो भने it's a good source of information क्या। तर अब त्यस्तो डिप पढ्नु चाहिँ अब I don't know, अब मेरोमा चाहिँ टाइम छैन अब त्यस्तो डिप प्रकारले पढ्ने चाहिँ अब।
यो सोसियल मिडियामा तपाईँहरूको अपिल सुनेर नै आजको दिन धेरै टाढो अब दार्जिलिङदेखि बाहिर, बजारदेखि बाहिर भाइहरू पनि अब आएको देखियो है। के हो अब नेक्स्ट के छ तपाईँहरूले?
अब मेन चाहिँ के भन्दाखेरि नि दा, अब हिजो चाहिँ अब के अरे क्याप्टन लोइडले अब उस गरेको नि, अब did of grant sign गरेको नि होइन। तर मान्छेले अब त्यो बिर्सेर गयो क्या, नन इम्पोर्टेन्ट भयो अब होइन। अन्त कुनै एउटा सोसियल मिडियामा अब त्यसको कुरा निक्लेन हिजो होइन। दार्जिलिङको ह्याप्पी न्यु इयर हो नि त त्यो त खास गरी होइन। अन्त अब हो नि अब होइन, दार्जिलिङको ह्याप्पी न्यु इयर हो त्यो अब आजदेखिको अब होइन भनौँ भने अब हो। तर कोही सोसियल मिडियाले केही लेखेन, अब मा केही आएन, कुनै न्युज पेपरमा लोइडको बारेमा कुरा भएन हो। अन्त अब त्यसरी हराउनु जानु हुँदैन, किनभने हामी दार्जिलिङको बासिन्दाहरू हो नि त दा, हामीले कुरा गर्नु पऱ्यो अब होइन। भोलि सिलगढीको मान्छे आएर त दार्जिलिङको ग्रेभहरू त सफा गरिदिँदैन नि त दा होइन। दार्जिलिङको मान्छेले नै गर्नुपर्छ नि त यो त अब हो। अन्त अब दार्जिलिङमा कहाँ कहाँको मान्छेहरू छ अब अहिले अब हो, उनीहरूलाई पनि हामीले यो इन्फर्मेसन पास अन गर्नु पऱ्यो नि त दा। नयाँ नानीहरू छ अब बच्चाहरू हो। अघि यहाँनिर दुई तिनजना भाइहरू क्या डरलाग्दो पढिरहेको पढेको अब तिनीहरूको कुरा सुन्दा त नि वाल भइदिएको अब हो। अनि त्यस्तो भाइहरू छ, तिनीहरूलाई पनि देखाइदिनु पऱ्यो नि त अब होइन। हाम्रो दायित्व हो रेस्पोन्सिबिलिटी, सोसियल